त त्यसो हुँदाखेरि म एकपल्ट फेरि ओहायो स्टेटको कलम्बसको, ओहायो स्टेटको कलम्बसभित्र पर्ने इम्मानुएल फेलोसिप चर्च लाई म अलिकति अपग्रेडेड चर्च भनेर किन भन्दैछु भने, बिना कारण त भन्दिनँ म, त्यत्तिकै मान्छेलाई फुर्काउनु छैन। किनभने तपाईँहरूले कलिङ बुझ्नुहुन्छ, तपाईँले बोलावट बुझ्नुहुन्छ। बुझेन भने फेरि तपाईँले मलाई अङ्गालो मारेर पास्टर बाउ भनेर निचेरै मार्नुहुन्छ, जबकि म पास्टरै होइन। फेरि तपाईँले मलाई मिचेरै मार्नुहुन्छ, अङ्गालो मार्नुहुन्छ, अनि चुप्पा पनि खान्छु। प्रभुलाई धन्यवाद होस्। त्यो बाहिरी कुराहरू हो, त्यो म भित्री कुरामा जान चाहन्छु। मण्डली आत्मा हो, मण्डली वास्तवमा आत्मा हो। तर कसो कसो भएर, कसो कसो भएर फेरि बोक्रा बोक्रा हुन थाल्यो। मण्डली खासमा आत्मा हो, स्वीकार गर्नु होला। होला तपाईँको अनुभव अहिले त्यहाँसम्म पुगेको छैन होला, तर त्यहाँसम्म जानुपर्छ भन्ने चाहिँ हो। तपाईँको स्थिति जस्तो हो तस्तो रहँदैन। हाम्रो परमेश्वर कृपालु परमेश्वर हुनुहुन्छ, हाम्रो परमेश्वर दयालु परमेश्वर हुनुहुन्छ, हाम्रो परमेश्वर चाहिँ सुति जाने परमेश्वर हुनुहुन्न, उहाँ हिँडिरहने परमेश्वर हुनुहुन्छ, अनि एकछिन बादमा कुद्ने परमेश्वर हुनुहुन्छ, अनि भएन भएन भने त कतिजना उड्नु उड्नु इच्छा गर्नेलाई उडाउने परमेश्वर पनि हुनुहुन्छ। र त्यसले गर्दाखेरि मैले आज तपाईँहरूलाई छोटो अवधिभित्र भए तापनि आइतबारको दिन हो, कोही भरे सेवकाइसकेपछि कहाँ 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 त पुग्नुपर्ने मान्छेलाई म यहाँ भुलाइराख्न चाहदिनँ। म टाइमभित्रै बोल्ने अनि टाइमभित्रै सिद्ध्याइहाल्ने। पेदोङ भन्ने ठाउँमा मलाई 10 मिनट बोल्नु भनेको थियो, 9 मिनट मात्रै बोलेर 1 मिनट उभारिदिने मै हो। फेरि मलाई लामो बोल्ने आदत पनि छैन, अनि बोलेर अरूलाई अल्झाउनु पनि छैन। जे कुरा भन्नु छ क्लियर भन्यो अनि हिँडिहाल्यो। प्रभुलाई धन्यवाद होस्। त यसर्थ हजुरहरूले मलाई स्वीकार गर्नुभयो, म आत्माको दुनियाँमा म खुसी छु। र तपाईँले मैले मन परेको काम गर्नुभयो, मलाई खदा लगाइदिनु भएन। मन परेको काम हो मलाई, किनभने कतिवटा ठाउँमा खदाले सानो मान्छे पुरेर स्या स्या बनाइदिन्छ। त्यहाँ म मर्नु आएको हो, त्यसो भए किन खदाले पुर्नु? त्यो क्रिस्चियनिटी चाहिँ अलिकति सत्यतातिर जाँदै गर्नुपर्छ। क्रिस्चियनिटी क्लब होइन, चर्च क्लब होइन। त्यहाँ खदामालाको कुरा आउँछ क्लबमा, चर्चमा आउनु हुँदैन। त्यो बेबिलोनिया स्पिरिटले काम गर्नु हुँदैन चर्चमा। निम्रोदको शैली आउनु हुँदैन चर्चमा। चर्चमा निम्रोदको शैली आउनु हुँदैन। त्यो उत्पत्ति 11 अध्याय चल्नु हुँदैन चर्चभित्र। त्यो धरहरा हो, ढल्छ। त्यो ढल्ने चिजमा बसिरहनु हुँदैन। भेनेजुएलामा भर्खर एउटा भुइँचालो आयो नि, कति हेक्टरको, त्यस्तै हुनेवाला छ यो पृथ्वीमा। त्यसले गर्दा त्यो शारीरिक दुनियाँको भुइँचालोको कुरा मैले गरेको छैन, म आत्माको दुनियाँको भुइँचालोको कुरा गर्दैछु। प्रभुलाई धन्यवाद होस्। र अहिले मैले सम्बोधन गर्दै गर्दाखेरि मलाई आज अलिकति क्युरियोसिटी चाहिँ के लागेको छ भने, कतिवटा ठाउँहरूमा म गएको छु अनि मैले चिन्छु कतिजनालाई, तर फेरि अर्को ठाउँमा आउँदा मलाई अलिक धमिलो धमिलो हुन्छ। त त्यसो हुँदाखेरि अघि यहाँनिर स्वागत गर्दै गर्नुहुँदाखेरि हाम्रो आदरणीय अपोस्टल दिल्ली लम्जेलज्यूले स्वागत गर्दै गर्नुहुँदाखेरि नेपालबाटको पनि कुरा गर्दै हुनुभएको जस्तो लाग्यो मलाई। अनि हजुरहरूलाई अप्ठ्यारो लागेन भने एकछिन आफ्नो ठाउँबाट यसो एकछिन उभिदिन सक्नुहुन्छ नेपालबाट? ओके, ओ, उहाँहरू रहेछ है, पछाडि पनि रहेछ नि त। धन्यवाद, धन्यवाद। र हजुर चाहिँ कुन ठाउँबाट? नेपाल ललितपुर भनेपछि म गएकै ठाउँ रहेछ। धन्यवाद, धन्यवाद, बसिदिनुहोस् होला। हजुर, ओके, अहिले चाहिँ मिसिगनमै बस्नुहुन्छ। ओके, धन्यवाद। उहाँहरूको लागि एकपल्ट जोरदार ताली दिनुहुन्छ, किनभने हाम्रो छेउको छिमेकी राष्ट्र नेपाल हो मेरो। खुसी लाग्यो। अनि भरे हजुर हतार परेन भने हामी हात मिलाउनेछौँ, गफ गर्नेछौँ, अलिकति सोधासोध गर्नेछौँ। अनि मलाई गफ खुब मनपर्छ, अनि म वचनमा पनि साह्रै सिरियस हुँदिनँ, म अलिक गफै गर्छु। गफ गरेन कि त सिरानी चाहिन्छ फेरि त्यहाँ। अनि सिरानी इमानुएल चर्चले किनेको छैन चर्चको लागि, धन्न नकिन्नुहोस्। त आजको मेरो टपिकको नाम चाहिँ छ माछाको पेटभित्र पनि कुद्न सक्छ र भन्ने टपिक हो आज मेरो। सबले 5 पल्ट भनिदिनुहोस् त, माछाको पेटभित्र पनि कुद्न सक्छ र। अझै 4 पल्ट, माछाको पेटभित्र पनि कुद्न सक्छ र। अझै 3 पल्ट, माछाको पेटभित्र पनि कुद्न सक्छ र। अझै 2 पल्ट, माछाको पेटभित्र पनि कुद्न सक्छ र। अन्तिम पल्ट, माछाको पेटभित्र पनि। छेउको साथीलाई घोचेर तँ कुद्न सक्छस् भन्नुहोस्। आज मन परी गर्दै त नै भनिदिनुहोस् न, छेउको साथी यार हो नि त, त्यो सोम हो त्यो। यारलाई कहाँ तपाईँ भनिबस्छौ? कोही कोही बेला त्यो शब्द पनि राम्रै हुन्छ। मलाई त एकजना प्रभुको छोरी इजरायलबाट राम्रो लाग्छ उसको भाषा, तपाईँबाट सुरु गर्छ अनि अलिक तल आएर तिमी भन्छ, त्यसपछि हाम्रो गाउँमा जाँदैनस् भन्छ। मलाई मजा लाग्छ उसको भाषा, शेर्पा शेर्पा हो कि जस्तो लाग्छ। प्रभुलाई धन्यवाद होस्। र यसले गर्दाखेरि आजको टपिक हामीले सुन्यौँ, माछाको पेटभित्र के कोही कुद्न सक्छ र भन्ने हाम्रो टपिकमा छ। अनि यति बेला मैले परमेश्वरको वचन, हालेलुया, म परमेश्वरको वचन खोल्दैछु। ओके, योनाको पुस्तक, बुक अफ जोना, पुरानो नियममा जोनाको पुस्तक 2 अध्यायको 6 र 8 पद मलाई यसरी पढ्नु मन पर्यो। म त डाँडाहरूको फेदीसम्म तल पुगेँ, पृथ्वीले त्यसका बारहरूद्वारा मलाई सदाको निम्ति थुनिदियो। तैपनि हे परमप्रभु मेरा परमेश्वर, तपाईँले मेरो ज्यानलाई उठाएर पातालबाट ल्याउनु भयो। 6 पद मात्रै पढेँ मैले। त्यसपछि 8 पद म पढ्दैछु। जसले व्यर्थका मूर्तिहरूतिर मन लगाउँछन् तिनीहरूले गर्नुपर्ने साँचो भक्तिलाई त्याग्दछन्। अनि यहाँ यो खण्ड अहिले मैले पढेँ, एकछिन बाद म अरू खण्डहरू म पढ्न चाहन्छु। हाम्रो टपिकको नाम हामीलाई थाहा भयो, माछाको पेटभित्र कोही कुद्न सक्दैन।
Recording in progress.
त्यो त एकदमै नेचुरल कुरा हो, प्राकृतिक कुरा हो, स्वाभाविक कुरा हो। त्यो लाठीले पनि बुझ्न सक्ने कुरा हो। माछाको पेटभित्र पसिसकेपछि चुपचाप डल्लो पर्नु बाहेक उसको अर्को उपाय नै छैन, अर्को त उपाय नै छैन। सारा इतिहासभरि सम्पूर्ण पृथ्वीभरिमा 24,000 जातिहरू छन्। 24,000 जातिहरू मध्येमा एउटा जाति नेपाली हो।
नेपालीहरूको इतिहासदेखि लिएर अरू 23,999 जातिलाई सोध्यो भने उनीहरूको इतिहासमा त्यस्तो केही लेखेको छैन, तर इजरायली जातिहरूको इतिहासमा चाहिँ लेखेको छ, योनाको पुस्तकमा लेखेको छ। एउटा यस्तो व्यक्ति, साधारण व्यक्ति भएको भए त साह्रै ठुलो कुरा हुने थिएन, तर यो त परमेश्वरबाट बोलाइएको, परमेश्वरबाट छुट्याइएको, परमेश्वरबाट सेपरेटेड, कन्सिक्रेटेड, डेडिकेटेड, कमिटेड, अलग्ग पारिएको यो अगमवक्ता योना हो। उसको कुरा म गर्दैछु। साधारण विश्वासी भएको भए त धाप मारेर जाऊ तिमी छुट्टी भनेर भन्नुहुन्थ्यो, तर यो त परमेश्वरबाट बोलाइएको अगमवक्ता योनाको कुरा म गर्दैछु। अनि योनालाई सोध्नुपर्छ, हेलो योना, हेलो योना, तिमी के भनेर त्यत्रो ब्लू वेलको भित्रपट्टि त्यही पनि एक दिन होइन, दुई दिन होइन, 3 दिन 3 रातसम्म तिमी ब्लू वेलको त्यो भित्री पाटामा कसरी बस्यौ, कसले हाल्यो, किन हाल्यो, तिमीलाई थाहा छ भनेर जब योनालाई हामी सोध्नुपर्छ, अनि योनाले स्पष्ट रूपमा भन्छ, नढाँटिकन भन्छ, मेरै अठेरीपनले गर्दाखेरि म त्यो ब्लू वेल माछाको पेटभित्र म जानी जानी पसेको होइन, परमेश्वरले नै पस्ने अनुमति दिएर म त्यहाँ पसेको हो। अनि सोध्नुपर्छ तपाईँले, त्यहाँ फुटबल ग्राउन्ड थियो, तिमी फुटबल खेल्यौ, वर्ल्ड कप हुन्छ, माछाको पेटभित्र वर्ल्ड कप हुन्छ त्यहाँ? र के अरे अर्को मेस्सी थियो। हिजो मैले फुटबल हेर्दै थिएँ, अस्तिको दिन मेस्सीको अनुहार त हेरिनँ, मैले नाक हेर्दा मेरो भदै भदै सोध्यो। प्रभुलाई धन्यवाद। तर आजको टपिक, म टपिकबाट यताउति जान चाहदिनँ। प्रभुलाई धन्यवाद होस्। योनालाई परमेश्वरले त्यो ठाउँमा लानु नै पर्थ्यो, लगेरै छाड्नुभयो अनि सिकाएरै छाड्नुभयो। अनि हाम्रो परमेश्वर चाहिँ आपतमा हाल्ने परमेश्वर होइन, आपतमा हालेर पनि जोगाउने परमेश्वरलाई एकपल्ट जोरदार ताली बजाएर हामी धन्यवाद भन्नेछौँ। अनि आज यहाँ ताली बजाउनेहरू मध्येमा कोही पनि यो न यो न टाइपको तपाईँलाई अनुभव हुँदैछ, म पो हो कि के हो, त्यो ब्लू वेलको माछाभित्र म अरकच्च परेको छु, न त म भजन गाउन सक्छु, अरूको थैथैमा म गाइहाल्छु, तर म आफ्नै हिसाबले चाहिँ एक्लै हुँदाखेरि म परमेश्वरको आराधना गर्न सक्दिनँ। चर्चमा जाँदा अरूको यसो हात हेर्छु र उठाइ पनि दिन्छु, मलाई भयङ्करै उठाउने इच्छा चाहिँ छैन, तर पनि उसले उठाइहाल्यो म उठाइदिन्छु, कमसेकम उसले यहाँसम्म उचाल्यो म चाहिँ यहाँसम्म चाहिँ उचालिदिन्छु। म अरूको लहै लहैमा परमेश्वरको आराधना गर्ने मान्छे हो, अरूलाई हेरेर गर्ने हो, अरूले गरेन भने सुत्ने हो। यदि म त्यो हो भने म योना हो। अरूले प्रार्थना गर्दा म पनि प्रार्थना गर्ने हो भने म आफ्नै हृदयभित्र परमेश्वरलाई छुने मलाई इच्छा भयङ्कर छैन, तर प्रार्थनामा आइदेऊ न भन्दा आइदिएको त हो नि। यहाँसम्म कि मैले त आमेन त धरी बिर्सेँ। यदि त्यो अवस्थामा तपाईँ जाँदै हुनुहुन्छ भने तपाईँ योना हो। आजको मेसेज अरू कसैको लागि होइन, त्यो तपाईँको लागि हो। तपाईँलाई कुद्ने इच्छा छ, कुद्नु त मैदानमा पो हुनुपर्छ त, कहाँ माछाको पेटभित्र कुद्छ? कुद्ने इच्छा छ, कुद्नु त मैदानमा हुनुपर्छ, माछाको पेटभित्र होइन। यसै कारणले परमेश्वरलाई धन्यवाद होस्, योनालाई एउटा मोडल बनाएर, वार्निङ मोडल हो, मोडल मात्रै होइन नि, फेरि वार्निङ मोडल हो त्यो, चेतावनीको मोडल हो त्यो। अनि योना भएर जिन्दगी बिताउनु छैन हामीलाई। हामीलाई तिनवटा काम गर्नु छ यो धरतीमा। सबले यसो गर्दै हुनुहुन्छ, कतिवटा काम गर्नु छ? आजलाई तिनवटा मात्रै गरौँ न, यति भए काफी हो।
अरू थुप्रै जोडिँदै जाला, तर आजलाई चाहिँ हामीले तिनवटा काम मात्रै गर्नुपर्छ। म अलिकति आग्रह गर्नु पर्यो हजुरहरूलाई, एकछिन दुःख दिनु पर्यो। साह्रै आरामको चौकी छ यो चेयर्सहरू, एकछिन छोडिदिनुहोस् त, एकछिन उभिदिनुहोस् त, किन आजको म्यासेज चाहिँ सुनेर होइन, तपाईँले गरेर अगाडि बढ्नुपर्छ। हालेलुया। म अलिक ट्रेडिसनल प्रचारकमा परिनँ, म अलिकति प्र्याक्टिस मन पराउँछु। जीवनै मेरो प्र्याक्टिसमा बित्यो। मैले सेवकाई गरेको बेसी भएको छैन, अन्ली 48 इयर्स प्र्याक्टिसमै बित्यो। अब गोल्डन जुबिली हुनु आँट्यो सेवकाईको पनि 2028 को फेब्रुअरी 1 तारिकको दिन फेरि सिलगढीमा हुन्छ नि, ओहायोमा होइन फेरि। त्यसले गर्दाखेरि प्रभुलाई धन्यवाद। सबले मेरो साथमा एक्सनमा है, अलिकति भए पनि स्पेस छ होला, त्यहाँ हिँड्नुहोस्। भन्नुहोस् त, म हिँड्छु। भन्नुहोस् त, म हिँड्छु, म कुद्छु, सकभर म उड्छु। हालेलुया। यो तिनवटा काम परमेश्वरले तपाईँलाई यदि योना नै भयो भने पनि माछाको पेटबाट निस्केपछि परमेश्वरले भन्नुहुन्छ, माछाको पेटबाट निस्किएर अलस तलस हुने काम छैन, तिमीलाई मैले हिँड्नको लागि माछाको पेटबाट बाहिर निकालेको, तिमीलाई मैले कुद्नको लागि माछाको पेटभित्र बाहिर निकालेको, तिमीलाई मैले तिम्रो अस्पष्ट अन्धकारको त्यो ठाउँहरूबाट बाहिर निकालेको सुत्नुको लागि होइन। मसँग तिमी रह्यो भने तिमी विश्वास गरे कि अविश्वास गर, म त तिमीलाई त उड्नको लागि बोलाएको। मसँग हिँड पहिले, हतार हतार उडेर पखेटा भाँच्नु छैन, हतार हतार कुदेर हस्पिटलमा तिनीकै तन्किनु छैन। यो क्रममा जान्नुपर्छ, यो रेस्पेक्टिभ एरिया हो, अनि जहाँबाट थाल्नुपर्छ त्यहीँबाट थाल्नुपर्छ। फेरि एकपल्ट गर्नुहोस् त, म हिँड्छु, आत्माको अधीनतामा भएर म हिँड्छु, पवित्र आत्माको शक्तिमा म कुद्छु, पवित्र आत्माको अगुवाईमा म उड्छु। हालेलुया। छेउको साथीलाई एक घुसी दिनुहोस् त, हिँड भन्नुहोस् न, कुद, उड। आजको म्यासेज तिनवटा मात्रै हो, हिँड, कुद, उड। बसिदिनुहोस् न। हालेलुया। धन्यवाद, धन्यवाद। यसले गर्दाखेरि प्रभुलाई धन्यवाद होस्। माछाको पेटभित्र उड भन्दा पनि उड्न सक्ने कुरा, हिँड्नु त सक्दैन माछाको पेटभित्र, झन् कसरी कुद्नु? हिँड्नु त सक्दैन माछाको पेटभित्र, कुद्ने त कुरै आएन, अनि कुद्नु नसकेपछि झन् उड्ने त कुरै आएन। त्यसो भए परमेश्वरसित आज तपाईँले वचन सुन्नु हुँदैन, रिप्लाई दिनुपर्छ परमेश्वरलाई, तपाईँले उत्तर दिनुपर्छ, रेस्पोन्स गर्नुपर्छ। I am here to respond to you. तपाईँले रेस्पोन्स दिनुपर्छ। आज आएँ, भेटिहाल्छु, जय मसीह गर्छु, जानु हुँदैन। God is here. पवित्र आत्मा परमेश्वर यहाँ हुनुहुन्छ। तपाईँ पवित्र आत्माको आवाज सुन्दै हुनुहुन्छ अनि पवित्र आत्मा स्पष्टसँग बोल्नुहुन्छ। परमेश्वरले छोड्नुहुन्न कसैलाई पनि। हाम्रो परमेश्वर मायाको परमेश्वर, करुणाको परमेश्वर, हाम्रो परमेश्वर चुनौतीको परमेश्वर, चेतावनीको परमेश्वर, अँगालो मार्ने परमेश्वर, अप्ठ्यारो गल्लीबाट फेरि निकाल्ने परमेश्वर, अनि माछाको पेटभित्रबाट पनि योना कम आउट भन्ने परमेश्वर। यस्तो परमेश्वर चाहिँ आज तपाईँसित पवित्र आत्मा परमेश्वर बोल्दै हुनुहुन्छ। अनि गलाती 5 अध्यायको 16 पद म अहिले पढ्दिनँ, त्यहाँ यसरी लेखेको छ, पवित्र आत्माको अधीनमा भएर हिँड लेखेको छ। यसै कारणले म हिँडबाट सुरु गर्दैछु, कुदामा अलिक पछि जान्छु म।
कुदामा अलिकति पछाडि जान्छु। अनि हामी हरेकलाई परमेश्वरले आइतबारे सङ्गति दिइराख्नु भएको छ। हिजो शनिबारको दिन यहाँको सिस्टम मलाई बिब्लिकल लाग्यो, बाइबलीय लाग्यो, मलाई मन पर्यो। शनिबारको यहाँको सङ्गति मलाई मन पर्यो, किनभने त्यहाँनिर नयाँहरूलाई पनि मौका दिइँदो रहेछ। कोलम्बसको इमानुएल चर्चमा एकपल्ट इमानुएल चर्चलाई कसलाई हो कसलाई ताली बजाएर धन्यवाद भन्नुहोस्। एउटा यो मान्छेलाई ताली बजाएको होइन, सिस्टमलाई ताली बजाएको, किनभने सिस्टमले चाहिँ मान्छेलाई बनाउँछ। यसले गर्दा यो एउटा सिस्टम पसेको छ इमानुएल चर्चभित्र कि भोलिको दिनको जेनेरेसन पनि तयार होस् भन्ने सिस्टम हो त्यो। तपाईँलाई थाहा होस् है, हरेक टोली टोलीमा 5-6वटा टोली कतिवटा छ को नि, शनिबारको दिन एउटा टोलीको कुन ठाउँमा हो को नि, पास्टर हाम्रो अपोस्टल दिल्ली लम्जेलज्यूले सन्न न न न गरेर लानुभयो। अनि म खुत्रुक्क गएर त्यहाँ के गर्नुपर्छ भनेको त वचन बोल्नु। अनि वचन अब त्यो कटेज मिटिङमा किन 3 घन्टा बोल्नु, मेरो पाला 20 मिनटमा सिधाइदिएँ हिजो। तर प्रभुलाई धन्यवाद हो। मलाई सिस्टम चाहिँ के मन पर्यो भने पिङ्क रङको सुट लगाएको प्रभुको दासको नाम हिजो सोधेको थिएँ, अहिले फेरि भुलेँ। उहाँले त्यो ग्रुपमा लिड गर्दै हुनुहुन्थ्यो अनि मलाई मजा लाग्यो, लिड गर्दै हुनुहुन्थ्यो। तर मैले मनमा नै सोचेँ, अलिक पारा ल्याउँदो रहेछ। मलाई खुसी लाग्यो। एकैचोटि पारा आउँदैन, गर्दै जाँदा पारा आउँछ। सबले हात हल्लाउँदै भन्नुहोस् त, एकैचोटि कसले पारा ल्याएको छ र? गर्दै जाँदा पारा आउँछ भन्नुहोस् त। पारा ल्याउनु दिनु पनि त पर्यो। त्यसले गर्दाखेरि प्रभुका दासहरूलाई म एकदमै हृदयको तहबाट धन्यवाद भन्छु। अनि यसलाई चाहिँ क्यालिफोर्नियाको प्रोफेट बिल हेमनको भाषामा सेन्स मुभमेन्ट भन्छ नि, फेरि याद गर्नुहोस्। म एउटा टर्म चलाउँदैछु। क्यालिफोर्नियामा बस्नुहुन्छ, 80 to 90 years old वृद्ध मानिस, he is not pastor, he is a prophet. क्यालिफोर्नियामा बस्नुहुन्छ। अनि उहाँको मुखबाट निस्केको मुभमेन्ट अहिले सारा विश्वभरि गएको छ र त्यसको बारेमा म कुरा गर्न चाहदिनँ। त्यसको सानो छिटा हाम्रो प्रोफेट युसुफ शर्मामाथि परेको छ। अनि मलाई खुसी लागेको कुरा चाहिँ युसुफ शर्मा अल्गो न अल्गो होइन, अल्गो देखेर म आकर्षित भएको होइन, उनीभित्र प्रोफेटिक स्पिरिट छ भनेर चाहिँ म एकदमै खुसी छु। जुन व्यक्ति पवित्र आत्माको अगुवाईमा हिँड्छ उनलाई परमेश्वरले बिस्तारो भए पनि उन्नति दिनुहुन्छ। नेपालीमा उन्नति भनेको छ, इङ्ग्लिसमा प्रोग्रेस भनेको छ। अनि यहोशू 1 अध्यायको 8 पद खोलेर यहाँ टाइम बर्बाद गर्नु हुँदैन। त्यहाँ यसरी लेखेको छ, जसले मेरो वचन चाहिँ होसियारी साथ पालन गर्छ त्यसको चाहिँ त्यो चाहिँ अस्तिकै ठाउँमा बस्दैन अरे, अलिअलि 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 अस्तिको बाट ठाउँ छोड्छ अरे र त्यसलाई चाहिँ नेपालीमा उन्नति भन्छ अरे, अनि इङ्ग्लिसमा चाहिँ प्रोग्रेस भन्छ अरे। यो आइतबारे सङ्गति यो रीतिविधि र सिस्टम होइन, यो त प्रगतिको बाटो हो। यसले गर्दाखेरि हामी आइतबारे सङ्गति छोड्दैनौँ। अनि सङ्गति भनेको जहाँ छ त्यो छोड्दै छोड्दैनौँ। 10 काम छोडेर पनि सङ्गति चाहिँ छोड्दैनौँ हामी। सङ्गतिलाई इङ्ग्लिसमा के भनेर फेलोसिप भनेको को नि, त्यसलाई चाहिँ मैले इङ्ग्लिसमा टुगेदरनेस भनेको छु। इङ्ग्लिसमा फेलोसिपलाई मैले टुगेदरनेस भनेको छु, एकलकाँटेनेस होइन। टुगेदरनेस भनेको सँगसँगै अलिअलि कुइनाले घोच्दै भए पनि सँगसँगै हिँड्नु, बेसी नै घोच्छ भने चाहिँ फेरि हुँदैन नि। फेरि सँगसँगै हिँड्दाखेरिको अलिक स्टाइल छ, यसरी हिँड्दैन। कतिवटा चर्चहरू हिँड्नु जान्दैन रहेछ।
म अलिक अगाडि हिँड्छु त अलिक पछाडि। अरे हुँदैन टुगेदरनेसले त्यो अगाडि र पछाडिको कुरा हुँदैन चर्चमा, सबै सँगसँगै हिँड्नुपर्छ। सबले यसो गर्दै भन्नुहोस् त, सबै सँगसँगै हिँड्नुपर्छ। हिँड्दै जाँदा कोही पछाडि हो भने उचाल्ने त पछाडि आउँछ होला नि त, किन तपाईँ त ब्याक फर्किनु मिल्दैन नि, ब्याक फर्किनु मिल्दैन। क्रिस्चियनिटी ब्याक फर्किनु मिल्दैन। मैले 18 वर्षको उमेरमा प्रभुलाई पाएको, अहिले म बेसी उमेर भएको छैन, हिजो मात्रै त हो। युथहरूले यत्रो ठुलो केक किनिदिएको, किन किनिदिएको? Happy birthday to you dear बुढो। हिजो मात्र 71 इयर्स ओल्ड, हिजो टेके। तपाईँले मलाई हेपेरै बर्थडे बनाइदिनु भयो। 71 सालको बादमा पनि मेरो स्वर घटेको छैन, लट्ठी टेकेर आएको छैन म यही अमेरिका। यही नै हो रिजल्ट। पवित्र आत्मासँग हिँड्नु भनेको रिजल्ट यही नै हो। शरीरको बलमा होइन, शरीरको ताकतमा होइन, यो ब्रेनको ताकतमा होइन, डलरको ताकतमा होइन, चेयरको ताकतमा होइन, अर्गनाइजेसन ढाँचाको ताकतमा होइन, पवित्र आत्माको ढाँचामा। यसले गर्दाखेरि म तपाईँको अगाडि रिजल्ट उभिएको छु। एउटा रिजल्ट, लामो टुगेदरनेसको रिजल्ट हो म। अनि म आशा गर्छु तपाईँले पनि मैले जस्तै त्यो रिजल्ट अरू देशलाई देखाउनु हुनेछ। हालेलुया। तर अत्तालिनु हुँदैन, अत्तालिएर खायो भने अड्किन्छ। म भारतको सिलगढीमा बस्छु, आसाम जानु पर्थ्यो। ग्रुप हाम्रो त टिम स्पिरिट छ, ग्रुपमा प्याङ प्याङ गरेर एउटा ट्रेन जाँदै थियो, म पनि त्यहाँभित्र थिएँ। टिमले बदम किनेछ, अङ्कल तपाईँले पनि खानुहुन्छ अरे। मैले त्यो पनि सोध्ने कुरा हो। बदम खुल्ला राख्यो अनि सबले खायो। मैले 4 पल्टसम्म राम्रै खाएँ, प्राक क्वाप प्राक क्वाप प्राक क्वाप प्राक क्वाप। पाँचौँ पल्ट खाँदा चाहिँ किक्लिक किक्लिक। 4 पल्ट चाहिँ बदम खानु जानेछु, पाँचौँ पल्टमा बिर्सेछु। किन किक्लिक भयो भन्दा मलाई थाहा छैन। एउटा बाठेले घिस्रो भइदिए भने ऊ त्यहाँबाट, अर्को छेउकोले यहाँ ढ्याप्पै दियो, फुत्तै निकाल्दा बोक्रा पो। अघि चाहिँ गुदी खाएछु, पाँचौँ पल्टमा चाहिँ गुदी चाहिँ भुइँमा राखेको छु, बोक्रा चाहिँ क्वापै हालेछु। क्रिस्चियनिटीमा पनि कोही कोही बेला उमेर बढ्दै जाँदा, अनुभव बढ्दै जाँदा, सेवकाई बढ्दै जाँदा बोक्रा खानेहरू पनि रहेछ फेरि त्यहाँ, म जस्तै। मैले त बदमको बोक्रा मात्रै खाएँ, तर यहाँ त संसारको बोक्रै खाएछ त्यो चर्चले फेरि। त्यसले गर्दा अड्केर अहिले किक्लिक किक्लिक भइरहेछ कतिवटा चर्चहरू। म दुखी छु। फेरि एकपल्ट म तपाईँलाई आह्वान गर्छु, तपाईँ माछाको पेटभित्र रहेछ, तर परमेश्वरमाथि पुकारा गर्नुहोस्, परमेश्वरले त्यहाँ तपाईँलाई त्यो ठाउँबाट पनि निकाल्नुहुनेछ। अनि रियल परमेश्वरसित भएर तपाईँ अगाडि बढ्नुहुनेछ। फेरि एकपल्ट भन्नुहोस् त, माछाको पेटभित्र को कुद्नु सक्छ? छेउको साथीलाई भन्नु, तँ सक्छस्। तपाईँको आत्माको उन्नति हुनुपर्छ। हालेलुया। के हुनुपर्छ? आत्माको उन्नति हुनुपर्छ।
तपाईँलाई धेरैजनाले आशा गरिराखेको छ, यो मान्छेले प्रार्थना गरिदियो भने म निको हुन्छु, यो मान्छेले प्रार्थना गरिदियो भने मेरो पासपोर्ट बनिन्छ, यो मान्छेले प्रार्थना गरिदियो भने मेरो भिसाको समस्या समाधान हुन्छ, यो मान्छेले प्रार्थना गरिदियो भने मेरो जमिनको समस्या समाधान हुन्छ, मैले अपार्टमेन्टबाट म नयाँ घरमा सर्न पाउँछु, अनि एकदमै ब्ल्याक रङको कालो न कालो GMC गाडी मेरोमा हुन्छ। यदि यो मान्छेले प्रार्थना गरिदियो भने तपाईँ त्यो मान्छेलाई हेर्दै हुनुहुन्छ भने तपाईँ नै हो त्यो मान्छे। अरूलाई पर्खिनु हुँदैन, तपाईँले नै, किन तपाईँको पनि परमेश्वर हो, तपाईँको प्रार्थना परमेश्वरले सुन्नुहुन्छ। सबले यसो गर्नुहोस् त, मेरो पनि मुख छ त, म परमेश्वरसँग प्रार्थना गर्न सक्छु। त्यो भनेको चाहिँ त्यो म्याच्युरिटीमा तपाईँ जानुपर्छ। परमेश्वरले यस कारणले यो सङ्गति गरेको ताकि तपाईँ म्याच्युरिटीतिर, परिपक्वतातिर परमेश्वरले तपाईँलाई लान चाहनु भएको छ। त यसको लागि चाहिँ अङ्ग्रेजीमा एउटा शब्द छ, ग्रेजुअल प्रोग्रेस। सबले भन्नुहोस् त, ग्रेजुअल प्रोग्रेस। त्यो भनेको चाहिँ बिस्तारो चिप्ले किरा जस्तो भए पनि अगाडि नै बढिरहने। चिप्ले किरा मलाई ढिलो लाग्छ, मलाई पो ढिलो लागेको त, त्यो त परमेश्वरको क्रिएसन हो नि त। त्यसले गर्दा मण्डली पनि ग्रेजुअल प्रोग्रेस भयो भने चिप्ले किरा नै सही, तर अघिको ठाउँ छोड्नुपर्छ, अघिको ठाउँ छोड्नुपर्छ। छेउको साथीलाई भन्नुहोस्, तँ छोड्छस् भन्नुहोस् न। हालेलुया, हालेलुया। यदि तपाईँले आज निर्णय गर्नुभयो, म अघिको ठाउँ छोड्छु, प्रार्थना गर्न नसक्ने ठाउँ छोडेर प्रार्थना गर्ने सक्ने ठाउँमा जान्छु, सङ्गति दिन सक्ने अवस्थामा थिइनँ तर म सङ्गति दिन अब सक्छु, म भिजिट गर्न सक्दिनँ त्यहाँ अब भिजिट गर्न सक्छु, म कसैलाई दिन सक्दिनँ त्यहाँ आजकल म दिन सक्छु, कसैलाई म डोर्याउन सक्दिनँ त्यहाँ अब डोर्याउन सक्छु। तर प्रेरित र अगमवक्ता र पास्टर र शिक्षकलाई उछिनेर नै चाहिँ होइन नि फेरि। न न न न, त्यो भनेको होइन मैले। हो, त्यो हुँदाखेरि मण्डली भाँडभैलो भइराखेको छ। म त्यसको चाहिँ विरुद्धमा छु, तर उन्नति चाहिँ भइराख्नुपर्छ। कसैलाई उछिन्नको लागि तपाईँ अगाडि बढ्ने होइन, सबैलाई डोर्याउनको लागि तपाईँ अगाडि बढ्ने हो, सबैलाई डोर्याउनको लागि। प्रभुलाई धन्यवाद होस्। अब यो कुरा चाहिँ के हो भने हाम्रो व्यक्तिगत जीवनमा पहिले उन्नति हुनुपर्छ, अनि व्यक्तिगत उन्नतिले पहिले फाइदा चाहिँ परिवारलाई नै हुनुपर्छ। सबले गर्नुहोस् त, मेरो व्यक्तिगत आत्मिक उन्नतिले मेरो परिवारलाई नै पहिले फाइदा हुनुपर्छ। कोही कोही चाहिँ घरमा चाहिँ डिभोसन गर्दैन, एकैचोटि हजारौँको भिडमा वा अनि घरमा जानुपर्छ, सुती डिभोसन गर्ने, ए गर्नुहोस् न त, त्यो त देखावटी भयो त। तिमीले घरमा चाहिँ नगर्ने अनि थाउजन्ड थाउजन्ड मान्छेको अगाडि चाहिँ गर्ने, त्यो त देखावटी भयो नि। परमेश्वरलाई देखावटीपन मन पर्दैन। परमेश्वर तपाईँको ग्रेजुअल प्रोग्रेस चाहिँ घरबाटै सुरु हुनुपर्छ। हालेलुया। मेरो घरमा चाहिँ बिहानी 7:30 बजी हुन्छ डिभोसन, रातको 8:30 हुन्छ, रातको 9 बजी मात्रै भात खान्छौँ हामी रातिको। यसले गर्दा याद गर्नुहोला, हामी व्यक्तिगत उन्नति पनि गर्छौँ, पारिवारिक आत्मिक उन्नति पनि गर्छौँ। हरेस चाहिँ खाँदैनौँ तर हर्लिक्स चाहिँ खान्छौँ। कुनै पनि परिवार एकैचोटि भयङ्कर आत्मिक भएको छैन, अहिलेसम्म मैले देखेको छैन, अहिलेसम्म देखेको छैन। तर संयम धीरजको साथमा पर्खेर तपाईँको परिवारलाई बिस्तारो भए पनि हनै भने हल्ला नगर्नु होला घरमा। पर्खिनुहोस्, पर्खिनुहोस्, पर्खिनुहोस्। प्रार्थना गर्न नसक्ने छोराहरू छ त्यहाँ, प्रार्थना गर्न नसक्ने छोरीहरू छ त्यहाँ, प्रार्थना गर्न नसक्ने टिन्सको नानीहरू छ, सो इरिटेटेड भन्नेहरू छ त्यहाँ। बाइबल देखाउनु हुन्न, इरिटेटेड त्यस्तो त्यो नानीहरू छ त्यो परिवारभित्र। पर्खिनुहोस् उसलाई, अझै पर्खिनुहोस्, वेट फर हिम, हरेस नखानुहोस्। तर परमेश्वरले तपाईँलाई हिँड्ने तालमा लानुहुँदैछ। हालेलुया।
त मेरै कुरा गर्ने भने अहिले चाहिँ परमेश्वरले मलाई व्यक्तिगतबाट मेरो परिवारमा लानुभयो, परिवारबाट परमेश्वरले मलाई मण्डलीमा लानुभयो, अनि मण्डलीबाट परमेश्वरले मलाई अहिले टिम स्पिरिटमा लानुभयो। जम्मै म अहिले भन्न भ्याउँदैन, कुन कुन टिम छ मसँग, हामीसँग भनेर म अहिले भन्न भ्याउँदैन। तपाईँलाई चेलापन आश्रमको टिमको कुरा गरौँ। 26 ब्याच जनवरी 4 to 14 मा 27 जनाको टिम चाहिँ हामी आसाम जाँदैछौँ, सदिया भन्ने ठाउँमा। 26 ब्याच चेलापन आश्रम। पायो ससा प्रार्थनाको योद्धाहरूको संयुक्त साङ्लो ठुलो टिम हो, त्यो वर्ल्ड वाइड छ, बिस्तारो अगाडि बढ्दैछ। अस्ट्रेलियामा, हङकङमा, युकेमा, युएसएमा, भारतमा, नेपालमा। त्यो मैले गरेको होइन, पवित्र आत्मा परमेश्वरले गर्नुभएको। त्यो पायो ससा भन्छ। अर्को प्रेरित धारा छ, 3 ब्याच 27 जना चेलाहरू छ, अब 8 जना थपिँदैछ, 35 जना चेलाहरू हुन्छ। महिनामा एकपल्ट पालो पालो हरेकको घरमा भात खान्छ। यो 35 जना चाहिँ एउटै मण्डलीको होइन, फेरि सिलगढीभरि भएको मण्डलीलाई परमेश्वरको आत्माले एक बनाउन चाहनुहुँदैछ। त्यसले गर्दाखेरि परमेश्वरले यो कुरो देखाइराख्नु भएको छ। म परमेश्वरलाई जस्ट तपाईँलाई सर्टकट भाषामा भनेको, यति छिटो बुझ्नुहुन्न तपाईँले के हो चेलापन, के हो प्रेरित धारा, के हो पायो ससा, के हो बाइबल धारा, त्यो तपाईँलाई थाहा छैन। सायद युएसएमा बाइबल धारा छिर्छ होला, युएसएमा बाइबल धारा छिर्छ। मैले भनेको छु इन्डियाकोहरूलाई नबोलाउनु, मलाई पनि नबोलाउनु, बाइबल धारा तपाईँले आफै गर्नु भनेको छु मैले। हाम्रो अपोस्टल हाबिल रसाइलीलाई सायद 50वटा स्टेटमा बाइबल धारा कुद्छ, तर यो मेरो प्रोग्राम नभएर पवित्र आत्माको हो। अनि इमानुएल चर्चले यस्तो गर्नेछ, सबले गर्नुहोस् त, किनभने त्यो अपोस्टलबाट आउनुपर्छ। यसले गर्दाखेरि प्रभुलाई धन्यवाद होस्। पहिलो राजाको एउटा खण्डमा पढ्नु मन पर्यो, किन त्यो नपढिकन अगाडि बढ्नु हुँदैन रहेछ। पहिलो राजा 18 अध्यायमा छ त्यो कुराहरू। 18 अध्यायको 46 पदमा यसरी लेखेको रहेछ, 45 र 46 पढ्दैछु म। सेकेन्ड पोइन्टमा गएँ, हिँडदेखि म कुदामा गएँ। यसै बिचमा कालो बादलले आकाश छायो, हुरी चल्यो र ठुलो पानी पर्न लाग्यो। आहाब आफ्नो रथमा चढेर इजरायल, रथमा चढेर, रथमा चढेर, रथमा चढेर इजरायलमा गए। तर 46 पदमा अर्कै कुरा लेखेको छ, तर परमप्रभुको हात एलियामाथि पर्यो, अगमवक्तामाथि पर्यो, परमेश्वरमा डेडिकेटेड मान्छेमाथि पर्यो, कमिटेड मान्छेमाथि पर्यो, परमेश्वरमा भरोसा गर्ने माथि परमेश्वरको हात पर्यो। तिनले आफ्नो लुगा समेटेर इजरायलसम्मै आहाब राजाको अघि अघि दगुरे। यहाँ एउटा मिराकल छ, यहाँ एउटा मिराकल छ, यहाँ एउटा आश्चर्यकर्म छ। कुद्छु कुद्छु भनेर हुँदैन। सबले मेरो साथमा हुनुहोस् त, कुद्छु कुद्छु भनेर हुँदैन। एलिया कुद्यो, तर राजा आहाबले चाहिँ गर्वको साथमा, उसको त घोडा छँदैछ, उसको त रथ छँदैछ। राजा आहाब पानी हेर्दा कालो बादल आयो, पानी पर्छ, म भिज्छु, लुत्रुक्क भिज्नु हुँदैन, म राजा हो, लुत्रुक्क भिज्नु हुँदैन। कडरा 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 गरेर राजा त कुद्यो। रथ थियो उसको, घोडा थियो, तर बिचारा अगमवक्ता एलिया, परमेश्वरको दासलाई कसले घोडा किनिदिन्छ? परमेश्वरको दासको कहाँबाट रथ हुन्छ? परमेश्वरको दासको कहाँबाट थाक थाक डलर हुँदैन? परमेश्वरको दासको एटिएम हुँदैन। उसको त्यसो थुप्रै भौतिक सामान, मेटेरियलिस्टिक कुरामा उसको ध्यानै पनि छैन, किनभने ऊ एलिया हो, ऊ परमेश्वरको नजिकमा जाने मान्छे हो, ऊ त कुद्नुको धुनमा जाने मान्छे हो। सुन चाँदी बहुमूल्य पत्थर बिल्डिङ गाडी थुपार्ने दाउमा छैन एलिया, त्यो दाउमा छैन ऊ अर्कै हो। उसलाई परमेश्वरले अर्कै ढङ्गले पृथ्वीमा पठाएको हो। त्यसले गर्दा ऊ कुद्नु सक्छ। सबले भन्नुहोस् त, एलिया कुद्नु सक्छ। अनि त्यहाँ बाइबलमा के लेखेको छ 46 पदमा, एलियाले उता कडरक कडरक जाँदैछ राजा, अनि उसको पनि लुगा कस्तो थियो नि थाहा, मेरो चाहिँ पेन्ट थिएन होला उसको, दुईटा लुगा समेटेर एक हातले लुगा समेटेर कुद्यो अरे। तर अचम्म चाहिँ एउटा कुरा चाहिँ अचम्म चाहिँ के छ भने राजाको रथलाई जित्यो अरे। ताली बजाइदिनुहोस् त एलियाको लागि। वाह! तर एलियाको लागि तपाईँले ताली बजाएको होइन, एलियाभित्र भएको पवित्र आत्माको लागि तपाईँले ताली बजाएको। अनि अहिले आएर भारतकाहरूले, नेपालकाहरूले, मलेसियाकाहरूले, हङकङकाहरूले अनि सिङ्गापुरियन साथीहरूले, एसियन अगुवाहरूले मलाई सोध्छ, तपाईँ चाहिँ के भनेर वर्ल्ड वाइड घुम्नु हुँदैछ अरे? मैले चाहिँ म घुमेको होइन, पवित्र आत्माले मलाई कुद्नु लगाएको। मेरो इच्छा हो भने त म त 3जना नाता नातिनीसँग घरमै रमाउनु इच्छा गर्छु। मेरो पनि नाति छ त, 12 वर्षको, 7 वर्षको नातिनी, 5 वर्षको नाति छ। बाजे खेता, म पनि खेतकुल गर्छु नानीहरूसँग, मलाई इच्छा छ नि। तर होइन होइन, पवित्र आत्माले कुद, गो टु कोलम्बस भनेपछि यहाँ आइपुगे। म 17 तारिकै आएको जुन महिनामा कोलोराडो डेनभर, त्यहाँबाट क्यान्सस गइहालेँ। 24 तारिकसम्म भक्कु खाएँ। 25 तारिक त्यहाँ, 25 टु 30 म त्यहाँ बसेँ क्यान्ससमा। त्यसपछि 1 तारिकदेखि म तपाईँहरूसित छु, मलाई रमाइलो लाग्यो। फेरि ब्याक टु 16 तारिक म हेरिसबर्गबाट यतै आउँछु, बिएनएनएम कन्फरेन्समा हुन्छु म। त्यसपछि क्लिभल्यान्ड, त्यसपछि पिट्सबर्ग, अनि त्यसपछि फेरि 3-4वटा चर्चेसहरू कोलम्बसमै छ। त्यसपछि मात्रै सेप्टेम्बर 3 तारिक मात्रै म कोलोराडो डेनभर पुग्छु। अनि 3 देखि 10 मनोज सुब्बाज्यूकोमा बस्छु, मनोज थुलुङको ज्यूकोमा। त्यहाँदेखि 11, 12, 13, 14 रेभेन हाम्रो अपोसल हाबिल र शैली ज्यूकोमा बसेर 15 तारिक उता छ मेरो टिकट। त्यसले गर्दा याद गर्नुहोला, प्रभुलाई धन्यवाद होस्। कुद्ने कुरामा म आशा गर्छु आज वचन सुन्नेहरू हिँड्न थाल्नुहुनेछ अनि समय आउनेछ पवित्र आत्मासँगै तपाईँ हिँडिबस्नु। एक दिन अचानक हिँड्दा हिँड्दै परमेश्वरको आत्माले तपाईँलाई भन्नेछ, कुद दगुर भन्नेछ। पवित्र आत्माले, पवित्र आत्माको आवाज चाहिँ सुन्नुपर्छ नि। फेरि सुत भनेको सुन्ला फेरि। पवित्र आत्माले सुत भन्दैन, पवित्र आत्माले उठ मात्रै भन्छ, पवित्र आत्माले हिँड मात्रै भन्छ, पवित्र आत्माले कुद भन्छ। अनि कुद्नको लागि तपाईँको ताकत होइन, पवित्र आत्माको ताकतमा कुद्नुपर्छ। सबले हात उचालेर भन्नुहोस् त, पवित्र आत्माको ताकतमा कुद्नुपर्छ। 1 घन्टा पनि प्रार्थना नगर्ने म अब 6 घन्टा प्रार्थना थालेँ। हालेलुया। अनि मात्रै हुन्छ, अनि मात्रै हुन्छ है, याद गर्नु। यसै म एकपल्ट फेरि वार्निङ दिँदैछु, तपाईँ फेरि ब्याक टु प्रेयर लाइफमा आउनुहोस्। युएसए आराम होइन, आराम होइन, परमेश्वरलाई छुनको लागि तपाईँ तयारी हुनुहोस्। Get ready for touching the Holy Spirit. पवित्र आत्मालाई तपाईँ छुनुहोस्, किनभने यो चर्च पवित्र आत्माको मान्छेको होइन। हामीले दुईटा पोइन्ट हेऱ्यौँ, आहाबको कुद्ने स्टाइल, एलियाको कुद्ने स्टाइल पनि हेऱ्यौँ। आहाब चाहिँ रथमाथि भरोसा गर्यो, एलिया चाहिँ पवित्र आत्मामाथि भरोसा गर्यो। योना कुद्नु सकेन। सबले सुन्नुहोस् त, योना कुद्नु सकेन, किनभने उसले पवित्र आत्माको आवाज ठुक्रायो, कहाँबाट कुद्नु सक्छ? पवित्र आत्माको आवाजलाई ठुक्रायो, कहाँबाट कुद्नु सक्छ? यसले गर्दा इमानुएल चर्चभित्र रहनुभएका हाम्रा बाजे बोजूहरू, भाइहरू, युवा भाइ बहिनीहरू, अर्को पुस्ता, हाम्रो त अझै समय छ, खाइसर कि लाइसर, मरेपछि लम्पसार, हट! त्यो कुरा गर्ने काम आउँदैन यहाँ। तपाईँ धन्य पवित्र आत्माको अगुवाईमा तपाईँ यो चर्च हलभित्र वचन सुन्दै हुनुहुन्छ, ध्रुव शिष्यको होइन, पवित्र आत्माको आवाज सुन्दै हुनुहुन्छ। युवा भाइ बहिनी, युवा भाइ बहिनी, म बाबालाई पनि सोध्दिनँ, आमालाई पनि सोध्दिनँ। I am in USA, I have become, now I am touching at the age of 18, I will do myself. No! यो अमेरिकन स्टाइलले होइन, होली स्पिरिट स्टाइलले चल्नुहोस्। पवित्र आत्माले जे भन्छ त्यो अनुसार।
याद गर्नु युवा भाइ बहिनी, तपाईँले जुनसुकैलाई बिहा गर्नु मिल्दैन, पवित्र आत्माले भरेकोलाई मात्रै। जुनसुकै बुहारी ल्याउनु मिल्दैन, जुनसुकै केटासँग डेटिङ गर्नु मिल्दैन, डेटिङले ठेटिङ हुन्छ। धेरैजनाको जो अहिले अघि बिहानी मात्रै मलाई भोइस कलमा यता हिँड्ने बेलामा आयो, फेरि त्यही पनि कतारबाट भिडियो कलमा, अङ्कल म तपाईँसँग बात मेरो मनको कुरा भन्न चाहन्छु, भन, तर म चर्च हिँड्नु आँटेको, छिटो भन। अब म दुःखी भएर भने, यस्तो लेखेको छ वचनमा, यस्तो लेखेको छ वचनमा, पहिले तिम्रो श्रीमानले अर्को बिहा त गरेछ तर तिम्रो डिभोर्स भएको छैन, अनि एक त बेकानुनी कुरा हो त्यो, तिमीले अहिले बिहा गर्नु मिल्दैन। मैले डाइरेक्ट भने, रिसाउ रुवा पछाडिया कतारमा के मलाई के हुन्छ यहाँ त। तर बाइबलले भनेको कुरा नै बताउँछु म तिमीलाई, याद गर्नुहोस्, वचनदेखि बाहिर म जान सक्दिनँ। कुद्ने स्पिरिटमा अहिले रुने स्पिरिटमा हुँदैन। तिमी कुदिसक्नु पर्ने अहिलेसम्म प्रभुलाई पाइसकेर रुने अवस्थामै छौ, पिलपिल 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 रुने अवस्थामा, त्यही पनि कसै कसो त धरङ रङ पो। यस याद गर्नु, हाम्रो परमेश्वर तपाईँको आँखाको आँसु पुस्ने परमेश्वरलाई फेरि एकपल्ट ताली बजाएर धन्यवाद भन्नुहोस्। हालेलुया। तर एउटा खण्ड म पढ्न चाहदिनँ, यस्तै लेखेको छ बाइबलमा। प्रेरित भन्ने किताब छ, त्यसको 8 अध्यायको 38 होइन है, 39, च्याप्टर 8 भर्स 39 मा एउटा अचम्मको काण्ड छ। त्यहाँनिर पवित्र आत्माको अगुवाईमा हिँड्यो एक दिन फिलिप, पवित्र आत्माको अगुवाईमा कुद्यो फिलिप, तर पवित्र आत्मा परमेश्वरले प्रोग्रेस चाहन्छ फिलिपको जीवनमा। अनि गाजा भन्ने ठाउँ अहिले पनि छ गाजा, त्यो ठाउँमा फिलिप, प्रचारक फिलिप, पवित्र आत्माले भरिएको फिलिप, पवित्र आत्माको आवाज सुन्ने फिलिपलाई थाहा थिएन पवित्र आत्माले म कुदिराखेको बेलामा नै अब मलाई उडाउनुहुन्छ भनेर थाहा थिएन। गाजाबाट पवित्र आत्माले गाँजेर, पवित्र आत्माले उसको टाउकोमा केस लामो थियो कि क्या हो, गाँजेर हुरुरु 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 ट्याक्कै यस्तो झार्यो। त्यहाँ साइनबोर्डमा अस्दोद लेखेको थियो। पवित्र आत्मा परमेश्वरले अब इमानुएल चर्चमा भएका प्रियहरू जसले खँदिलो कुरा खाँदैछ, तपाईँको पनि आत्मामा उड्ने दिन आयो। अनि एलिया कुद्दै मात्रै थियो, तर दोस्रो राजा 2 अध्यायमा कडरक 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 कडरक, तलको घोडा होइन माथिको घोडा, स्वर्गबाट रथ आयो भन्छ, अग्निमय रथ, अनि कुद्नेलाई मात्रै उडाउन सक्ने रहेछ। एलिया त कुद्दै थियो र पो उडाएको छ। यसले गर्दा इमानुएल चर्च हाम्रा प्रियहरू, म पनि आत्मामा उड्न चाहन्छु भन्नुहुन्छ भने प्रभुलाई धन्यवाद होस्। एकपल्ट जोरदार ताली बजाएर परमेश्वरलाई हामी धन्यवाद भनौँ। फेरि भन्नुहोस् त मेरो साथमा, म माछाको पेटभित्र बस्दिनँ, म हिँड्छु, म कुद्छु, आत्मामा म उड्छु। हामी एकछिन उभौँ आफ्नो ठाउँमा, हामी प्रभुलाई धन्यवाद भनौँ। 2 मिनट हाम्रो साथमा परमेश्वर हुनुहुन्छ। आउनुहोस् प्रार्थना गरौँ। रिखन्द समनननख अरिउन्दो थोबिरिया रबस नन्दा थबरमा। I release the power of God. I release the anointing of God. अनि त्यही एनोइन्टिङले उनीहरूलाई फेलोसिपमा अगाडि बढाउनेछ, त्यही एनोइन्टिङले उनीहरूलाई आत्मामा कुद्ने बनाउनेछ, त्यही एनोइन्टिङले उनीहरूलाई उड्ने बनाउनेछ, फिलिपलाई जस्तै, एलियालाई जस्तै। अनि एक दिन सारा विश्वले कोलम्बसमा भएको मण्डलीका यङ भाइहरूलाई विश्वको कुना कुनामा सेवकाई गर्दै गरेको परमेश्वरले देख्नुहुनेछ, अरूले पनि देख्नेछ, उनीहरूले पनि यसरी कमिटेड, डेडिकेटेड, कन्सिक्रेटेड, प्रभुको नजिकमा जाने भोक र प्यास भएका युवा भाइ बहिनीहरू, आमाहरू, बाउहरू, प्रार्थनामा समय बिताउने अगुवाहरू माथि परमेश्वरको अभिषेक आउँदैछ येशू नाउँको बाटोले। आमेन। हामी बस्न सक्छौँ।
Recording stopped.
सञ्चालकज्यू।
धन्यवाद छ। ठुलो तालीको साथ।